नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता बाबुराम अर्याल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। सूचनाको हक भनेको व्यक्ति अथवा नागरिक, खास गरी नागरिकलाई आफूलाई चाहिएको सूचना, आफूसँग सरोकार भएको सूचना पाउने र प्रयोग गर्ने, यो पाउने र प्रयोग गर्ने दुईटा एकदम महत्त्वपूर्ण विषयवस्तु हो कि अङ्ग्रेजीमा सिक, रिसिभ एन्ड इम्पार्ट भन्छ होइन, खोज्ने, प्राप्त गर्ने र प्रसार गर्ने। यो चाहिँ यो नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध जुन छ, ICCPR भनेर जुन हामी भन्छौँ, संयुक्त राष्ट्रसङ्घको जुन अभिसन्धि छ, महासन्धि, त्यो अन्तर्गत चाहिँ आर्टिकल 19 मा छ कि यो। त्यसको चाहिँ कसैले हरेक व्यक्तिसँग चाहिँ आफूले रोजेको, आफूसँग सरोकार भएको विषयवस्तु, जानकारी, सूचना प्राप्त गर्ने, खोज्ने, प्राप्त गर्ने र प्रसार गर्ने अधिकार छ। र त्यो खोज्ने, प्राप्त गर्ने र प्रसार गर्ने अधिकार चाहिँ रिगार्डलेस अफ फ्रन्टियर भन्छ कि त्यसमा अङ्ग्रेजीमा चाहिँ हेर्दाखेरि सीमाविहीन रूपमा, यहाँ त्यहाँ यसले उसले भन्दा पनि सीमाविहीन रूपमा हुने विषयवस्तु छ। र त्यसको अर्को पक्ष छ, त्यो चाहिँ कुनै पनि माध्यमबाट भन्छ, अडियो, भिडियो, टेक्स्ट सामग्री, प्रिन्टमा भएको सामग्री, सबै हिसाबबाट चाहिँ पाउने अधिकार जुन महत्त्वपूर्ण अधिकारको रूपमा हामीले लिन्छौँ। यो सूचनाको हकलाई चाहिँ हामीले अरू अधिकारलाई पनि स्थापित गर्नको लागि यो हकले भूमिका खेल्छ भनेर भन्छौँ। किनभने जबसम्म हामीसँग सूचना हुँदैन, मेरो अरू अधिकारको बारेमा के छ भन्ने कुरो मलाई थाहा हुँदैन। मेरो प्रजनन स्वास्थ्यसँग सम्बन्धित, मेरो चाहिँ फौजदारी न्यायसँग सम्बन्धित, मेरो चाहिँ सम्पत्तिसँग सम्बन्धित अन्य अधिकारहरू छन् नि, हाम्रो संविधानमा अहिले धेरै अधिकारहरू छ, कर्तव्यहरू पनि छ। खास गरी यी अधिकारहरूलाई भोग्नको लागि, प्रयोग गर्नको लागि पनि त्यसको बारेमा पनि जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सार्वजनिक सेवा लिँदै गर्दाखेरिको हिसाबमा होस् या पढाइ गर्दै गर्दाको कुरामा होस् या आफ्नो अन्य किसिमको चाहिँ सरकारसँग जुन चाहिँ सार्वजनिक निकायसँग सम्बद्ध छ, त्यो विषयवस्तुहरूलाई प्राप्त गर्ने, खोजी गर्ने, प्राप्त गर्ने र प्रसार गर्ने जुन हक छ त्यो नै सूचनाको हक हो भनेर हामीले बुझ्नुपर्छ, बुझ्छौँ।
नागरिकका लागि महत्त्वपूर्ण अधिकार सूचनाको हक, यसको व्यावहारिक रूपमा कार्यान्वयनका सवालमा कस्तो अवस्था पाउनुभयो यहाँले?
यस्तो छ, हामी यसलाई हेर्दै जाँदाखेरि 63-64मा ऐन नियमावलीहरू आए। त्यसपछि बिस्तारै यसको अभ्यासहरू सुरु भयो। हाम्रो सूचनाको हकको लागि हाम्रो सूचना आयोग पनि स्थापना भएको छ, आयोगले काम गर्दै आइराखेको छ। तर अलिकति सुरु सुरुमा चाहिँ के बुझाइ भयो भने, होइन यो त पत्रकारहरूले अभ्यास गर्ने, यो पत्रकारको लागि, आम सञ्चारका लागि मात्रै प्रयोग हुने चाहिँ अधिकार हो। त्यस कारणले गर्दाखेरि यो आम नागरिकको हो जस्तो चाहिँ बुझाइएन। त्यस कारणले गर्दाखेरि यसको प्रयोगको सवालमा चाहिँ कन्फ्युजन भयो, कसले प्रयोग गर्ने हो भन्ने कुरा होइन। अनि तर बिस्तारै बिस्तारै जब राष्ट्रिय सूचना आयोगको स्थापना भएपछि बिस्तारै काम हुँदै गयो, काम हुँदै गयो, नागरिक स्तरबाट पनि सङ्घ संस्थाहरू खुल्न थाले, थपिँदै गए र अभ्यासकर्ताहरू चाहिँ बढ्दै गए। त्यस कारणले गर्दाखेरि अब बिस्तारै यो ए होइन, यो सबैको सरकारको विषयवस्तु रहेछ, आम नागरिकको पनि विषयवस्तु रहेछ भन्ने खालको। अब त्यसपछि अहिले आएर अझ अरू तहमा पनि यसको महत्त्व देखिन थालेको छ। बिस्तारै अभ्यासहरू सुरु हुन, जस्तै कुनै एउटा कर्मचारीलाई उसको सरुवा बढुवाको विषयवस्तु आयो, मुद्दा हाल्नु पर्यो भने नियमित रूपमा उसले पाएन भने सूचनाको हक अन्तर्गत चाहिँ उसले सूचना माग्छ र त्यो सूचना मागेकै आधारमा त्यसैलाई प्रमाणको रूपमा लिएर चाहिँ उसले मुद्दा पनि हाल्ने गरेको अहिले प्रशस्तै पाउने गरेको छ। त्यस कारणले गर्दाखेरि यो व्यक्ति, नागरिक अथवा कुनै एउटा तहमा मात्र नभइकन विभिन्न तहमा विभिन्न हिसाबबाट चाहिँ यसको प्रयोग हुन सक्ने रहेछ। र यसले खास गरी हामी लोकतान्त्रिक अभ्यासमा छौँ, लोकतन्त्रलाई बलियो बनाउनको लागि पारदर्शी सेवा प्रदान गर्ने प्रक्रियामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि यसले सेवा दिने, सेवा लिने र सेवा र लिने दिने बिचको जुन जति पनि तहहरू हुन्छन्, एजेन्सीहरू हुन्छन्, यी सबैको सरकारको विषयवस्तु हो भन्ने अवस्था चाहिँ देखिन्छ।
अब यति महत्त्वपूर्ण कानुन यसलाई कार्यान्वयन गर्यो भने सरकार पनि जवाबदेही र जिम्मेवार हुने, नागरिकले आफूले पाउने सेवा सुविधा अथवा राज्यले दिएका सेवा सुविधामा पहुँच बढाउन सक्ने, प्राप्त गर्न सक्ने, सुशासनको अनुभूति गर्न सक्ने यति महत्त्वपूर्ण कानुनको व्यावहारिक रूपमा कार्यान्वयनका लागि सरकारले गरेका पहलहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
हामीले राष्ट्रिय सूचना आयोगको सुरुको कार्यकाल हेर्ने हो भने त्यहाँ ब्युरोक्रेसीबाट, कर्मचारी तन्त्रबाट कोही व्यक्ति हुनुहुन्न थियो। त्यो बेलामा जुन हिसाबबाट चाहिँ यसको प्रयोग सुरु भयो, पछि आएर चाहिँ यो अलिकति कर्मचारी तन्त्र हाबी हुने अनि अरू किसिमको चाहिँ नेगोसिएसनको आधारमा चाहिँ मान्छेहरू पुग्न थाले। यो यसको जुन आयोगको जुन गरिमा छ नि, त्यो आयोगको गरिमा त्यही रूपमा हामीले मेन्टेन गर्न नसकेको भन्ने मलाई लाग्छ। सूचना लुकाउन उद्धत भएका व्यक्तिहरू आयोगमा पुगे, हेर्नुहोस् विडम्बना। अब उहाँहरूको चाहिँ पृष्ठभूमि सूचना लुकाउने छ, अब यहाँ आएर चाहिँ सूचनाको चाहिँ उदारवादी भूमिका खेल्नुपर्ने, त्यसले गर्दाखेरि त्यो जुन एउटा जुन कन्फ्लिक्टिङ भूमिका रह्यो त्यसले पनि एउटा सेटब्याक भएको मैले पाएको छु होइन। अर्को कुरा चाहिँ जब आयोग, जब संविधान बन्यो, संविधान अन्तरिम संविधानको बेलामा अथवा त्योभन्दा अगाडि पनि सूचना आयोगसँग सम्बन्धित व्यवस्था थियो, तर जब नयाँ संविधान बन्यो, त्यो नयाँ संविधान बनिसकेपछि यो सूचना आयोगलाई संवैधानिक आयोगको रूपमा चाहिँ हामीले लिएन होइन। जब संवैधानिक आयोगको रूपमा यो रहेन, एउटा सामान्य रूपमा मात्रै रह्यो, त्यो अवस्थामा चाहिँ यसको जुन हायरार्की छ, यसको जुन प्राधिकार छ, अथोरिटी छ, त्यो अथोरिटी चाहिँ च्यालेन्ज हुन थाल्यो। विश्वविद्यालयलाई आदेश दियो, विश्वविद्यालयले नै मुद्दा हाल्ने होइन। अनि त्यसपछि अरू सरकारी निकायलाई चाहिँ आदेश दियो, ती सरकारी निकायले नै यसलाई नमान्ने, मुद्दा हाल्ने। विडम्बना कस्तोसम्म रह्यो भने सरकारी निकाय विरुद्ध राष्ट्रिय सूचना आयोगले निर्देशन दिन्छ र सरकारी निकायहरूले चाहिँ त्यसलाई पालना नगरेको कारणले गर्दाखेरि मुद्दामा जानुपर्ने अवस्था हुन्छ। सामान्यतया राष्ट्रिय सूचना आयोग सरकारसँग सम्बद्ध सरकारी कार्यालयले प्रतिरक्षा गर्नुपर्ने, सरकारी वकिल कार्यालयले प्रतिरक्षा गर्नुपर्ने निकाय हो, तर सरकारी निकाय नै त्यसको अर्को प्रतिवादी हुने भएको कारणले गर्दाखेरि महाधिवक्ता कार्यालयले के भन्न थाल्यो भने होइन, हामी चाहिँ सरकारको अरू निकायको चाहिँ प्रतिरक्षा गर्छौँ, राष्ट्रिय सूचना आयोगको चाहिँ प्रतिरक्षा गर्न सक्दैनौँ भनेपछि राष्ट्रिय सूचना आयोगले चाहिँ अलग्गै निजी कानुन व्यवसाय राख्नुपर्ने अवस्था पनि देखिएको थियो। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय सूचना आयोगको जुन एउटा अथोरिटी हो, मान्छेले नमान्न थाले। अब मुद्दाहरू पर्दै आएका छन् होइन, अब मुद्दाहरू पर्दै आएका छन्। सर्वोच्च अदालत, न्याय परिषदका प्रशासनिक व्यक्तिहरूको विरुद्धमा पनि राष्ट्रिय सूचना आयोगले आफ्नो फैसला आदेश गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि भन्दै गर्दाखेरि अग्र सक्रिय रूपमा प्रोएक्टिभ डिस्क्लोजर भनेर हामीले भनिराखेका छौँ। 3-3 महिनामा चाहिँ सार्वजनिक सूचना दिनुपर्छ भन्ने कुरा छ। तर समस्या कहाँनिरबाट आयो भने जब हामीले सूचनाको वर्गीकरण गर्ने भन्यौँ र सूचनाको वर्गीकरण गर्दै गर्दाखेरि चाहिँ सूचना दिने हिसाबबाट भन्दा पनि नदिने हिसाबबाट चाहिँ सूचनालाई वर्गीकरण गर्न थालियो र त्यसकारण त्यो भइसकेपछि चाहिँ जब सूचनाको वर्गीकरण गरियो त्यसपछि चाहिँ सूचना नदिने प्रवृत्ति बढ्यो। त्यसले गर्दाखेरि कतिपय हिसाबमा यसको कार्यान्वयन चाहिँ बिस्तारै हल्का हुँदै गयो। अहिले गतिविधि त छ, एउटा संरचना छ, त्यसका पदाधिकारीहरू छन्, कमिसन भएको जस्तो देखिन्छ, तर त्यसको जुन प्रभावकारिता जुन लेभलको हुनुपर्थ्यो सुरु सुरुमा हुन खोजेको जस्तो अनुमान भएको थियो, बिस्तारै बिस्तारै संस्थागत संरचनागत रूपमा पनि सर्वोच्च के अरे सूचना आयोगको भूमिका अलिक कमजोर बनाइयो हो कि जस्तो लाग्छ।
यहाँले भूमिका त अब यसको महत्त्वपूर्ण छ भन्ने कुरा पनि कसरी देखिन्छ भने सबै संवैधानिक आयोगहरूले कारवाही गर्दैन, सिफारिस सरकारलाई सिफारिस मात्रै गर्छ, तर राष्ट्रिय सूचना आयोगले कारवाही आफैले गर्छ।
त्यो हिसाबले अत्यन्त महत्त्वपूर्ण छ र पावर पनि छ, अन्य आयोगभन्दा चाहिँ अलिक स्ट्रङ छ। तर राज्यले के गर्यो भने बेला बखतमा सचिवको दरबन्दी हुने ठाउँमा सहसचिव ल्याएर राख्यो र वर्गीकरण गर्दाखेरिमा नि जुन सूचना दिएर कारवाही भएका छन्, जो गलत सूचना दिएर सूचना नदिनलाई जुन कारवाही भएको छ त्यही सूचनालाई वर्गीकरण गरेर ल्याइयो, जसले गर्दा हामीले नै यो गलत भएको छ, सरकारवालाको सहभागिता बिना ल्याइएको गरिएको वर्गीकरण मान्य हुँदैन र जुन विगतमा सूचना माग्दाखेरिमा कारवाहीमा परेका छन् ती कारवाहीमा परेका सूचनालाई नदिने सूचनाका रूपमा जुन वर्गीकरण गरेर आयो त्यसले समस्या सिर्जना भयो भनेर पनि रोकिएको छ। यहाँको भनाइमा यो आयोगले जति गर्नुपर्ने, जति काम गर्नुपर्ने त्यति नगरेको हो भन्ने हो।
होइन, मैले आयोगले नगरेको भन्न खोजेको होइन, आयोगले गर्न खोज्दा खोज्दै पनि नगरेको अवस्था, हुन नसकेको अवस्था हो कि पछि आयोग चाहिँ पहिलाको सुरुमा जुन स्पिड थियो त्यो स्पिड त रहेन। एउटा हिस्टोरिकल ब्याकग्राउन्ड सेयर गरौँ। ऐतिहासिक रूपमा जब आयोग सुरु भयो, आयोगमा सचिवहरू नटिक्ने, कोही पनि सचिव बस्न नचाहने, सचिव नबसिसकेपछि सहसचिव पनि होइन उपसचिवको अथवा त्योभन्दा तलको अवस्था रहिराखेको अवस्थामा एकपटक लामो समयसम्म आयोगमा सचिव रहेनन्। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयमा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा चाहिँ सूचना आयोगमा सचिवको नियुक्ति कहिले हुन्छ भनेर सूचनाको हक अन्तर्गत सूचना माग्न गएको व्यक्ति हो म। जुन निकायको कार्यकारी प्रमुखको चाहिँ नियुक्ति कहिले हुन्छ भनेर चाहिँ सूचनै माग्न पर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई कति भ्यालु दिएको छ राज्य सञ्चालन प्रणालीले भन्ने कुरा चाहिँ यसले रिफ्लेक्ट गर्छ, त्यसले त्यो झल्किन्छ। अर्को कुरा मैले अघि पनि भने दोहोरिएको जस्तो भयो, जुन दिन वर्गीकरणको नाममा जुन सूचना नदिने गरी एउटा क्लास वर्गीकरण गरियो, त्यो दिनदेखि चाहिँ सूचना आयोगलाई एकदमै एउटा यो प्रक्रियागत संस्था बाहेक अरूको नरहने अवस्थामा चाहिँ पुर्याएको चाहिँ पक्कै हो।
यो यति महत्त्वपूर्ण कानुनलाई कार्यान्वयन गरायो भने सरकार आफै जवाबदेह र जिम्मेवार हुने, यस्तो कानुनको कार्यान्वयनका लागि सरकारले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? के गरिदियो भने यो साँच्चै यसको प्रभावकारिता देखिन्छ?
जवाबदेहिता भन्ने कुरा चाहिँ कानुनले बनाएर मात्र हुँदो रहेनछ कि यो संस्कारको रूपमा यसलाई विकसित गर्नुपर्ने रहेछ। हामीसँग सार्वजनिक सुशासन सम्बन्धी कानुन छ होइन, हामीसँग अरू पनि जुन निकायहरू सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अनि त्यसपछि विभिन्न सङ्घ संस्थासँग सम्बन्धित ऐनद्वारा नै निर्मित संस्थाहरूसँग सम्बन्धित कानुनहरू छ। ती कानुनहरू हुँदाहुँदै पनि जवाफदेहिता भएन र ती कानुनहरूले स्थापित गरेको जवाफदेहितालाई जवाफदेही बनाउनको लागि, ती जवाफदेहितालाई कार्यान्वयन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने कानुन चाहिँ सूचनाको सम्बन्धी कानुन नै हो। अब राज्यमा बस्नेहरू चाहिँ जवाफदेहिताभन्दा बाहिरका रहेछ, उहाँहरू चाहिँ जवाफ दिन नचाहने, जवाफदेहिता लिन नचाहने अनि नागरिकहरू चाहिँ अल्मलिएर बस्नुपर्ने अवस्था। हामी किन विकास हुन सकेन, हाम्रो सेवा प्रवाह किन मर्यादित हुन सकेन, किन पारदर्शी हुन सकेन भने यो जवाफदेहिताको नै कम हो। राज्य पक्षबाट जुन जुन कुराहरू बाध्यात्मक रूपमा गर्नै पर्ने देखिन्छ सूचनाको हक सम्बन्धी कानुन अन्तर्गत, त्यो बाहेक उहाँहरूले चाहिँ ती कार्यहरू चाहिँ गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ यसको जवाफदेहिता चाहिँ कमजोर भएको छ र यसको यो कानुनको कार्यान्वयनमा कठिन परिस्थिति अवस्था देखिएको छ। अर्को कुरा जुन जनचेतनाको कुरा छ, जनचेतनाको कुरा गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय सूचना आयोग आफैमा पनि दोहोरो भूमिका अघि सजायसम्म गर्न सक्ने भन्ने कुरा, सजाय मात्रै होइन, यसको जनचेतनामा भूमिका पनि खेल्न सक्ने, अनि त्यसपछि चाहिँ उजुरी पनि लिन सक्ने, प्रारम्भिक रूपमा पनि लिन सक्ने, प्रारम्भिक रूपमा आएन भने त्यसको चाहिँ पुनरावेदन पनि लिन सक्ने, यस्ता खालका अलि अलिक गम्भीर प्रकृतिको चाहिँ जुन यसको संरचना छ क्षेत्रगत हिसाबबाट, यसको टर्म्स अफ रेफरेन्सको हिसाबबाट चाहिँ, तर त्यसको कार्यान्वयनको तहमा जाँदै गर्दाखेरि चाहिँ त्यसलाई एउटा रिचुअलको रूपमा, एउटा परम्परागत रूपमा मात्रै लिएको कारणले गर्दाखेरि यो प्रभावकारी हुन नसकेको चाहिँ मेरो बुझाइ छ।
कुराकानीको क्रम जारी रहनेछ। अहिलेलाई भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ सूचनाको हकको कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि जसरी सरकारले गर्नु पर्थ्यो त्यो गरेको देखिएन। आयोगले दिएका आदेशहरू पनि कार्यान्वयन नभइरहेको अवस्थामा अब नागरिक स्तरबाट यो कानुनको व्यावहारिक रूपमा कार्यान्वयन गर्न र प्रवर्धनका लागि जस्तो भनौँ न, यो 2047 सालको संविधानमै व्यवस्था भएको कानुन आउन सकेन। 2064 63को अन्तरिम संविधानमा यो कानुनको व्यवस्था गरियो र 2064मा कानुन आयो, 2065मा नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो र त्यसपछि यो अहिलेको संविधान 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन, यो कानुनको कार्यान्वयनका लागि अहिले पनि हामीले चर्चा गर्नुपर्ने, नागरिक स्तरबाट दबाब दिनुपर्ने स्थिति जुन छ, यसलाई अझै प्रभावकारी बनाएर सरकार पनि जवाबदेही हुने, जिम्मेवार पनि हुने, आयोगको काम कारबाही पनि प्रभावकारी हुने स्थितिका लागि के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
राज्यको खास गरी कार्यकारी तहले चाहिँ सूचना आयोग र त्यसको अभ्यासकर्ताहरूको चाहिँ आफू प्रतिवादी हो जस्तो व्यवहार गर्ने कि सधैँ। सूचना आयोगले चाहिँ कुनै निर्देशन दियो, कारवाही गर्नको लागि निर्देशन दियो भने सकभर त्यसलाई निर्देशन पालना नगर्ने, गर्न नखोज्ने। राष्ट्रिय सूचना आयोग चाहिँ यो कार्यपालिकाको चाहिँ प्रतिवादी जस्तो उहाँहरूले ठान्ने गर्नुभयो कि जब राज्यको कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने निकायले नै त्यो त्यसैका लागि संस्थापित एउटा आयोगलाई प्रतिपक्षीको रूपमा, प्रतिवादीको रूपमा चाहिँ व्यवहार गर्छ, त्यो अवस्थामा चाहिँ यो कार्यान्वयन हुन गाह्रो भएको हो कि। त्यस कारणले गर्दा मैले अघि भने संस्कारगत कुरा हो यो। हामी कहाँ सूचना लुकाउने कुरा संस्कार अथवा बानीको रूपमा, संस्कार गलत कुरा हुँदैन। सूचना दिने संस्कार भएको भए पो सजिलो हुन्थ्यो कार्यान्वयन। अब यो त छ, अब के गर्ने त भन्दाखेरि सूचना आयोग अलिक प्रोएक्टिभ रूपमा आउनु जरुरी छ। यो नियमित रूपमा चाहिँ प्रतिवेदन बुझाउँदाखेरि के के हाल्ने भन्ने खालको मात्रै सोचले चाहिँ हुँदैन। हामी सरस्वती हेर्दाखेरि सूचनाको हकसँग सम्बन्धित यो झन्डै पछिल्लो समयमा 72 सालको जुन संविधान आएपछि यसलाई अझ, किनभने त्योभन्दा पहिला त अन्तरिम संविधान थियो होइन, अन्तरिम संविधानकै बेलामा अब संविधान थायी संविधान भइसकेपछि पनि यसलाई चाहिँ ओनरसिप लिन खोजेको जस्तो देखिन्न। यो धेरै माग गरे, त्यस कारणले गर्दा दिएको हो मात्रै जस्तो भयो। अब यसमा हामीले भूमिका खेल्न जरुरी छ।
हजुर, यो अघि यहाँले भनिरहँदा जस्तो भनौँ विगतका आयोगहरूमा सरकारी कर्मचारीहरू नै आयोगको नेतृत्व गरेर आएपछि त्यसले जति काम गर्नुपर्ने, जसरी काम गर्नुपर्ने भएन भन्ने कुरा पनि गर्नुभयो र अहिले पछिल्लो आयोग त सबै नागरिक समाज, पत्रकार महासङ्घ र पत्रकारिता क्षेत्र, कानुन व्यवसायको क्षेत्रबाट आउनुभएको छ।
खास गरी
अब उहाँहरूको रोल कस्तो हुनुपर्छ भन्ने
त्यो मैले अघि नै भने नि, यो पत्रकारको चाहिँ ठेक्का होइन नि, यो त नागरिक स्तरको विषयवस्तु हो नि। नागरिक स्तरमा अभियन्ताको रूपमा काम गर्दै आएको मान्छे चाहिँ को रह्यो त नि पछिल्लो समय यो आयोगमा को भयो? पत्रकार महासङ्घको चुनाव हुन्छ, एकजनालाई अध्यक्ष दिने, अर्को प्रतिपक्षलाई तँ अहिले चुप लाग, तँलाई उता आयोगमा लैजाउँला भन्ने, अनि आयोगमा लिएर जाने, त्यही नै देखियो। अभियन्ताको रूपमा ग्रासरुटमा बसेर चाहिँ सूचना मागेर हिँडेको मान्छे को चाहिँ लिएर गइएछ कि? अनि त्यसपछि अर्को कुरा चाहिँ आयोगमा सन्तुलन पनि देखिएन कि। विधागत रूपमा ल एकजना पत्रकार होला जो राइट टु इन्फर्मेसन होला, एउटा वकिल होला, त्यो चाहिँ एउटा क्वाजी जुडिसियल अर्धन्यायिक निकायको चाहिँ होला, त्यो भने चाहिँ अर्को विधा जो चाहिँ ग्रासरुट लेभलमा अथवा तल्लो स्तरमा चाहिँ सूचनाको हक मागी मागी त्यसलाई चाहिँ अभ्यासमा लिएर आएको, परिचित गराएको होइन, त्यो चाहिँ अभियन्ता खोइ त, अभियन्ता त्यहाँ त छैन, पर्दैन, त्यो भागभन्डामा त परेन।
यहाँले भने जस्तै सरकारी निकाय अथवा सरकारमा रहेका व्यक्तिहरू सकभर यो कानुन नआए पनि हुन्थ्यो भन्ने रोक्ने पक्षमा पनि थिए, तर नागरिकको दबावबाट आएको कानुन भएको हुनाले एउटा महत्त्वपूर्ण नागरिक समाज संस्थाको स्टेक होल्डरको रूपमा पत्रकार महासङ्घ भएको कारणले पनि त्यहाँ भएको मान्छे, त्यहाँको नेतृत्व गरेको मान्छेले यसलाई सहज बनाउनु पर्छ, सहज हुन्छ भन्ने मान्यताले आएको होइन र?
होइन, त्यसमा आधारभूत रूपमा यो लोकतन्त्रलाई, पारदर्शितालाई, जवाफदेहितालाई सुनिश्चित गर्नको लागि बनेको सैद्धान्तिक अवधारणा अन्तर्गतको कानुन हो र त्यसका लागि पत्रकार महासङ्घ एउटा भूमिकाको एउटा स्टेक होल्डर होला, एउटा सरकारवाला होला, होइन? तर यो मूलत ग्रासरुट लेभलमा अभ्यास गरिने, तल्लो तहमा अभ्यास गरिने कानुन हो। त्यस कारणले गर्दाखेरि पत्रकारहरूले पनि यो कानुनलाई सदुपयोग गर्छन्, कानुन व्यवसायीले पनि यो कानुनलाई सदुपयोग गर्छन्, कर्मचारी तन्त्रले पनि यो कानुनलाई प्रयोग गर्छन्, सदुपयोग गर्छन् र नागरिक स्तरले पनि यो कानुनलाई सदुपयोग गर्छन्, प्रयोग गर्छन्। हामीले जब यो सोचमा खुला भएर आइन्छ नि, हाम्रो चाहिँ सेलेक्सन गर्न को को बस्छ, सर्च कमिटीमा को को बस्छ, आयुक्तलाई खोज्न पर्यो भने पत्रकार महासङ्घको अध्यक्ष बस्छ नि। पत्रकार महासङ्घको अध्यक्ष बसेर अनि त्यसपछि पत्रकार महासङ्घकै मान्छे उसले हेर्छ, कन्फ्लिक्ट इन्ट्रेस्ट हुँदैन। फलानु जिल्लाको फलानु सांसदको पहलबाट फलानु परियोजना चाहिँ बजेटमा परेकोमा फलानु सांसदलाई बधाई भनेर छ कि एउटा सांसदले बोलेर चाहिँ परियोजना पर्ने हो भने त सबै सांसदले बोलेर परियोजना पर्ला नि त, होइन? त्यस कारणले गर्दाखेरि रातो किताबमा मैले यो ल्याइदिएको छु भनेर 3 महिनापछि जनताले थाहा पाउने ठाउँमा अहिले सूचना प्रविधिको विकासले चाहिँ बजेट भाषण बोलेकै दिन दूरदराजसम्म पनि सुनिया छ। त्यसपछि रातो किताब जुन छापिन्छ त्यो तुरुन्तै आएको छ। पहिला पहिला त त्यही रातो किताबमा के थियो भनेर चाहिँ मेरो चाहिँ वडामा बजेट कति आएको थियो भनेर चाहिँ सूचनाको हक अन्तर्गत लिएर जानुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि यो चाहिँ मिसयुज गरेर जनताको जुन विश्वासलाई मिसयुज गर्ने राखेको कुरालाई चाहिँ यसले ट्रान्सपेरेन्टली चाहिँ लिएर आयो। अब यसको अभ्यास गर्नको लागि मैले के भने राज्य स्तरले के भन्छ, जे कुरा चाहिँ कानुनले बाध्य गरेर चाहिँ देऊ भन्छ त्यति बाहेक बाँकी पनि दिँदैन कि। बाँकी लिनको लागि लडाइँ लड्नु पर्ने भयो कि जनताले आफ्नो जानकारी लिनको लागि। त्यसपछि अदालत जानु पर्यो र अदालत जाँदाखेरि राष्ट्रिय सूचना आयोगको विरुद्धमा राज्यले चाहिँ वकिल तय गर्यो। त्रिभुवन विश्वविद्यालयको जुन परीक्षाको जुन परीक्षा पत्र उत्तर पुस्तिकाको मुद्दा हेरौँ न, सुरुतिरै रहँदाखेरि राष्ट्रिय सूचना आयोगले गरेको आदेशको विरुद्ध चाहिँ मानवाधिकार कार्यालयले डिफेन्स गर्यो।
अब यो परिवेशमा कसले कस्तो कस्तो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ त यहाँ?
अब पहिलो कुरा त हामी अभियन्ताहरूले धैर्यता हार्न हुँदैन, किनभने हामी जबसम्म आफ्नो सूचनाको हकसँग सम्बन्धित लडाइँ लडिरहेका हुन्छौँ नि, अनि अर्को पक्ष जसले त्यो सूचना दिने पक्ष हुन्छ ऊ बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ बल केले पुग्छ त नि? बल पुग्ने भनेको चाहिँ जनचेतनाले बल पुग्छ, तालिमले बल पुग्छ, कानुनी सुधारले बल पुग्छ, हैन? त्यसपछि अरू सरकारवालाहरूको चाहिँ क्रस कटिङ सरकारवालाहरूको चाहिँ सहकार्यले बल पुग्छ, नागरिक तल्लो तहको नागरिक समाज र पत्रकारितामा रहेको जुन आम सञ्चारको क्षेत्रबिचको समन्वय भयो भने त्यसले अर्को चाहिँ बल पुर्याउँछ, त्यसरी जान्छ नि अगाडि। त्यस कारणले गर्दाखेरि यो नागरिक स्तरको पहल, जानकारी, जनचेतना, क्षमता अभिवृद्धि यी महत्त्वपूर्ण टुल हुन् जसले सूचनाको हकलाई चाहिँ बलियो बनाउँछ।
हजुर, अब जसो भनौँ न, सूचनाको हकको दुरुपयोगको कुरा पनि अलिकति पछिल्लोचोटि आइरहेछ। विगतमा त यो कुरा चाहिँ चर्चामा थिएन, पछिल्लोचोटि सूचनाको हकको दुरुपयोग भयो भनेर बेला बखतमा आवाज उठ्ने गर्छ सरकारी निकायबाट, आयोगबाट पनि कतिपय बेला चाहिँ त्यस्तालाई पनि त्यो कुरा निस्किया छ र पछिल्लोचोटिका केही आयोगका आदेशहरूले पनि तरङ्गित गरेको छ, अभियानकर्ताहरूलाई अलिकति तरसित बनाएको छ।
अब यो यसलाई कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो सूचनाको दुरुपयोग भन्ने कुरा चाहिँ मलाई सैद्धान्तिक रूपमै गलत लाग्छ कि तपाईँ सूचना माग्न पाउनुहुन्छ भनिसकेपछि, तपाईँले प्राप्त गर्नुहुन्छ भनिसकेपछि तपाईँले त्यसलाई प्रसार गर्न पनि पाउनुहुन्छ कि। मैले अघि सुरुमै भनेको थिएँ नि, तिनवटा अवधारणा, खोज्ने, प्राप्त गर्ने र प्रसार गर्ने। यदि मैले त्यो प्रसार गर्न पाउँदिनँ भन्ने विषयवस्तु हो भने त्यो मैले प्राप्त गर्न पनि मिल्दैन कि। यदि त्यो विषयवस्तु क्लासिफाइड छ, वर्गीकृत छ र मैले प्राप्त गर्न नसक्ने हो भने त्यसको चाहिँ एउटा चेनै टुट्छ, सकिगयो होइन। होइन, मैले प्राप्त चाहिँ गर्न पाएँ होइन, अनि त्यसपछि चाहिँ मैले त्यसलाई प्रसार गर्न पाएँ, त्यो चाहिँ हुँदैन। जुन गर्न खोजिराखेको छ, जुन अभ्यासमा सोचिराखेको छ, त्यो चाहिँ गलत कुरा हो।
जस्तो कानुनले संरक्षित भनेका सूचना बाहेक अरू सबै त दे भनेको छ नि, त्यो त्यसमा
सूचना दिन मिल्ने भन्ने बित्तिकै त्यो चाहिँ प्रसार गर्न पनि मिल्ने हो कि? कुरै सक्यो त। यदि प्रसार गर्न नमिल्ने भने त नदेऊ सकिएको नि, क्लासिफाइड इन्फर्मेसन हो भने नदेऊ सकियो नि।
यसको मतलब
एउटा महत्त्वपूर्ण उदाहरण फेरि दिन्छु। भारतमा पोखरणमा चाहिँ आणविक परीक्षण भयो, त्यसपछि भारतमा चाहिँ सूचना हकको अन्तर्गत चाहिँ त्यसको बारेमा कोही अभियन्ता गयो, त्यसपछि त्यो नपाइसकेपछि ऊ अदालत गयो, अनि अदालतमा चाहिँ राज्यले के भन्यो भने यो त आणविक परीक्षण जस्तो संवेदनशील विषयवस्तु, यसका प्रोसेसका कुराहरू चाहिँ दिनु मिल्दैन, यो चाहिँ वर्गीकृत सूचना हो भनेर भन्यो। त्यसपछि त्यहाँको अदालतले के भन्यो भने हामीलाई बेन्चलाई चाहिँ देखाऊ, न्यायाधीशहरूलाई चाहिँ, अदालतलाई चाहिँ देखाऊ होइन, अदालतले भन्छ कि यो हेर्न दिन मिल्ने हो कि होइन भन्ने कुरा। त्यसपछि चाहिँ उसले तय गर्छ कि हामी तय गर्छौँ कि यो दिन मिल्ने हो कि होइन भनेर। त्यसपछि राज्य पक्षबाट चाहिँ त्यो अदालतमा मात्रै दिइयो। अदालतमा दिइसकेपछि अदालतले के भन्यो भने यो साँच्चीकै दिन नमिल्ने विषयवस्तु रहेछ, सूचनाको हक अन्तर्गत चाहिँ लिन मिल्ने विषयवस्तु रहेछ, सकिगयो त। अब लिएको सूचना सार्वजनिक गर्यो भन्ने कुरामा चाहिँ जस्तो म बाबुराम अर्याल, अधिवक्ता बाबुराम अर्याल, मेरो बारेमा मेरो व्यक्तिगत विवरण पाउनुपर्ने दायित्व त उम्मेद बागचन्दलाई छैन, होइन?
छैन।
त्यो उम्मेद बागचन्दले चाहिँ सुरुमै प्राप्त गर्ने हैसियत छैन कि। मिडिया आम सञ्चारकर्मीको रूपमा पनि हैसियत नभएको कुरा सूचनाको हक अन्तर्गत पाउँदैन कि, नपाउने कुरा त पाउँदैन नि। मेरो व्यक्तिगत गोपनीयतासँग सम्बन्धित विषयवस्तु होला, मेरो स्वास्थ्यसँग सम्बन्धित कुरा होला, मेरो चाहिँ लैङ्गिक विषयवस्तुसँग जोडिएको कुरा होला, होइन, मेरो ट्रेड युनियनिजमको बारेमा कुरा होला। ती कुराहरू त न पत्रकारको रूपमा लिन पाइन्छ, न सूचनाको हकको अभियन्ताको रूपमा लिन पाइन्छ।
हस्, हामी कुराकानीको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै यो सूचनाको हकको व्यावहारिक प्रयोगका लागि आम नागरिकले प्रयोग गर्ने सवालमा र सूचना नदिनलाई कारवाही गर्ने सवालमा छोटोमा बनाइ राखिदिनुहोस् न।
हामीले सूचनाको हकलाई प्रयोग गर्दै गर्दाखेरि पनि प्राप्त गरेको सूचना चाहिँ प्रसार गर्न पाउनुपर्छ भनेर मैले भने, तर त्यो प्रसार गर्ने कुरालाई पनि त्यसले आम रूपमा कति हितकारी प्रभाव ल्याउँछ भन्ने कुराको चाहिँ हामी जुन स्वनियमन भन्छौँ नि, खास गरी पत्रकारितामा सेल्फ सेन्सरसिप भन्छौँ नि, त्यो कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। हामीले सूचनाको हकलाई प्रयोग गर्दै गर्दाखेरि त्योसम्मको पनि चेत हामीले राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र विचारको लागि धन्यवाद।
मेरा विचार राख्न अवसर दिनुभएकोमा तपाईँ र सम्पूर्ण सुनिदिनु भएकोमा श्रोता दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
सूचनाको हकका लागि राष्ट्रिय महासंघ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।